यो भिडियो मार्फत आज म हजुरहरूलाई तारहरूको बारेमा कस्तो तार कहाँ प्रयोग गरिन्छ, कुन तार के का लागि प्रयोग गरिन्छ भनेर त्यसको बारेमा भिडियो बनाउन गइरहेको छु। सुरुमा मैले यो तारलाई लिएँ। यो तार चाहिँ हाम्रो 0.75 एमएमको तार हो। यो तार चाहिँ खास गरी अर्थिङको लागि प्रयोग गरिन्छ। यो चाहिँ मसिनो खालको मल्टी स्ट्यान्ड हुन्छ। यसमा पहिले चाहिँ सरावालामा आउँथ्यो, यसमा एउटा मात्रै हुन्थ्यो, त्यसलाई 1.18 भनिन्थ्यो। भनेपछि अहिले चाहिँ यो मसिना धेरै हुन्छन्, मसिना वायरहरू धेरै हुन्छन् र यो चाहिँ 0.75 एमएमको, यसको साइज चाहिँ 0.75 एमएम भएको हुँदाखेरि यसलाई मल्टिस्टर 0.75 एमएम भनिन्छ। र यो चाहिँ अर्थिङको लागि, खास गरी अर्थिङको लागि नै प्रयोग हुन्छ, होइन भने सानोतिनो बल्बहरू बाल्नको लागि पनि लाइट सर्किटको लागि यो प्रयोगमा आउन सक्छ। अर्को छ हाम्रो 1 एमएमको, 1 एमएम लेखेको छ, 1 एमएमको 1 एमएम स्क्वायर एमएम मल्टिस्टर तार हो यो पनि। यो चाहिँ यसको लेन्थ चाहिँ 90 मिटर हुन्छ। यो चाहिँ हामीसँग अन्नपूर्ण केबलको छ। यो चाहिँ 90 मिटरको भएको हुनाले यो 90 मिटरको दूरीसम्म प्रयोग गर्न सकिन्छ। यो चाहिँ खास गरी लाइट सर्किटको लागि, बत्ती बाल्नको लागि प्रयोग गर्दा एकदम उपयुक्त हुन्छ। यसले 8 देखि 10 एम्पियरसम्मको लोड चाहिँ थेक्न सक्छ। त्यही भएर चाहिँ हाम्रो लाइटमा चाहिँ धेरै लोड नहुने हुँदाखेरि चाहिँ हामीलाई यसलाई सजिलैसँग प्रयोग गर्न सक्छौँ। हामीहरू बजारमा लिन जाँदाखेरि चाहिँ यही 1 एमएमको तार दिनु होला भनेर भन्यो भने अथवा हामीलाई बत्ती बाल्नको लागि हो भनेपछि अलिक सस्तो पनि पर्छ, अरूभन्दा मोटो किन्दा पनि काम छैन, लस हुन्छ। त्यही भएर यो किन्दा एकदम उपयुक्त हुन्छ। त्यसपछि हाम्रो पावर सर्किटको लागि चाहिँ यो 1.5 एमएम स्क्वायरको मल्टिस्टर तार हामीले प्रयोग गर्न सक्छौँ। यसको लेन्थ पनि 90 मिटर हुन्छ। तारहरू खास गरी चाहिँ 90 मिटरकै हुन्छ। यो सानो सानो रोलको यो चाहिँ 90 मिटरको हुन्छ। अरू नपुग्यो भने चाहिँ हामी थप्न सक्छौँ। यो पावर सर्किटको लागि, पावर चलाउनको लागि, पावर भनेपछि पावर सकेट भयो। त्यसपछि पावर सकेटमा चाहिँ हाम्रो 16 एम्पियर 20 एम्पियर हुन्छ। त्यसबाट हामीले हिटर, राइस कुकर, फ्यानहरू चलाउन सक्छौँ। त्यो चलाउँदाखेरि चाहिँ हाम्रो लोड धेरै हुन्छ। त्यही भएर लोड धेरै थेग्न सकोस् भनेर तार पनि मोटो राख्ने गर्छौँ। र ठुलो घरहरूमा, यो हाम्रो लेन्टन खालको घरमा, बिल्डिङहरूमा चाहिँ हामीहरूले योभन्दा पनि मोटो राख्न सक्छौँ, जसले गर्दा ठुला ठुला हेभी इक्विपमेन्ट्सहरू चलाउँदाखेरि पनि सजिलैसँग चल्न सक्छ। त्यसपछि अर्को चाहिँ यो युरो केबल भनेर यो कम्पनीको नाम हो। साइज चाहिँ हाम्रो 10 बाई 0.11 एमएम भनेको छ। यो पनि 90 मिटरकै हुन्छ। मैले अघि पनि भनिसकेँ, तारहरू 90 मिटरकै हुन्छ एक रोलमा। त्यसपछि यो चाहिँ 1460 भनेर भन्छु यसलाई। यसलाई सिम्पल बत्ती बाल्नको लागि 2-4 महिना 1 वर्षसम्मको लागि चाहिँ यसलाई प्रयोग गर्न सक्छौँ। यसलाई चाहिँ हामीहरूले झुन्डाएर वायरिङ गर्न सक्छौँ यो तारमा। यो तार चाहिँ खासै टिकाउँदैन, मुसाले पनि काट्न सक्छ। हामीले त्यसमा प्रयोग गऱ्यो भने, खुल्ला तार प्रयोग गऱ्यो भने यही हो तार। त्यसपछि हामीसँग यो तारको पुरै बन्डलहरू नै छ हामीसित। यो 1 एमएमको तार हो, सजिलैसँग प्रयोग गर्न सक्छौँ। त्यसपछि चाहिँ अर्को छ हामीसित यो कन्सेन्ट्रिक केबल। यो केबल चाहिँ सर्भिस केबल भनेर पनि भन्न सक्छौँ यसलाई हामीले। यो पोलदेखि ग्राहकको घरमा बत्ती बाल्नको लागि प्रयोग गरिन्छ। यो चाहिँ मसित अहिले यो 10 एमएम स्क्वायरको 10 एमएमको चाहिँ यो तार छ। यो 6 एमएमको 5 एमएमको हुन्छ। जति मोटो प्रयोग गर्यो उति राम्रो हुन्छ र लोड हेरेर मात्रै, लोड कति लिन सकिन्छ त्यो लोड अनुसार, आवश्यकता अनुसार हामीले प्रयोग गर्न सक्छौँ। अर्को छ हामीसित यो 6 स्क्वायर एमएमको तार। यो पनि 90 मिटर नै हुन्छ। यसलाई चाहिँ हामीहरू 7 बाई 7 20सम्म भन्न सक्छौँ। अहिले चाहिँ मल्टी स्टारमा आउने भएको हुनाले 6 स्क्वायर एमएम भनेर भनिन्छ। यसमा पनि धेरै हुन्छन्, मसिना सराहरू हुन्छन्, भित्र धेरै हुन्छन्। मल्टी भनेको चाहिँ धेरै, त्यही भएर यसमा धेरै सराहरू हुन्छन् र हेभी लोडहरू वेल्डिङ गर्नको लागि, त्यसपछि ठुल्ठुला इक्विपमेन्ट्सहरू चलाउनको लागि यसलाई सजिलैसँग हामीले प्रयोग गर्न सक्छौँ। यी तारहरू चाहिँ हजुरले सजिलैसँग बजारमा पाउन सक्नुहुन्छ। आफूलाई चाहिए अनुसारको कुन चाहिँ तार कुनमा प्रयोग गर्ने हो त्यो हिसाबले चाहिँ हामीहरूले सजिलै बजारमा पाउन सक्छौँ। नाम भन्नु पऱ्यो, नाम थाहा छैन भने बत्ती बाल्नको लागि यस्तो तार दिनुहोस्, अनि त्यसपछि मोटर चलाउने हो, त्यही भएर मोटर चलाउनको लागि यस्तो तार दिनुहोस् भनेपछि लोड अनुसारको तार हामीले पाउन सक्छौँ। त्यस्तो गर्दाखेरि चाहिँ हामीलाई पैसाको घटी बढी हुन्छ। पैसा अलि लाइट सर्किटको लागि किन्यो भने, बत्ती बाल्नको लागि किन्यो भने अलिक कम पैसा पर्छ र त्योभन्दा बढी किन्यो भने चाहिँ पावर सर्किटको लागि मोटर चलाउने भने अलि 1.5 एमएमको प्रयोग गर्न सक्छौँ, जुन चाहिँ हामीलाई पैसा पनि अलिकति बढी पर्छ लाइट सर्किटको लागि भन्दा, जसले गर्दा सजिलैसँग हामीले दिगो धेरै समयसम्म मोटरहरू चलाउन सक्छौँ, सजिलो हुन्छ। त्यही भएर चाहिँ मैले हजुरलाई भनेको छु, थाहा थिएन भने हजुरले थाहा पाउनुभयो, थाहा थियो भने झन् राम्रो भएको। यसो चाहिँ हजुरले बजारमा गएर तार सजिलैसँग किन्न सक्नुहुन्छ।
अर्को तार छ मसँग यो 7-16 को। हजुरहरूले हेर्न सक्नुहुन्छ अरू तारभन्दा एकदमै मोटो छ यो। यो चाहिँ भित्र चाहिँ यसको अलि मोटा, अलि बलिया खालका मोटा खालका सराहरू छन्। यो मल्टिस्टरमा छैन, 7-16 को हो। यो चाहिँ ठुला ठुला मोटरहरू चलाउनको लागि, त्यसपछि थ्री फेज इन्डस्ट्रियल वायरिङको लागि प्रयोगमा आउने तार हो यो। हामीसँग यो एक रोल तार छ, यता खोलिएको तार हो। यसमा पनि 90 मिटर नै हुन्छ। यसमा लेखेको छ, मैले देखाइसकेँ, 7-16 को 1.63। हामीसँग चाहिँ यो अन्नपूर्ण केबलको यो तार रहेको छ। हेर्न सक्नुहुन्छ हजुरले, अरू तारभन्दा एकदमै मोटो बलियो भन्ने छ। इन्डस्ट्रियलको लागि, लाइटको लागि त प्रयोगै गरिँदैन, इन्डस्ट्रियलको लागि यो प्रयोग गर्ने हो। एकदम टिकाउ बलियो हुन्छ। हजुरहरूले चाहिँ कस्तो लोड अनुसारको चाहिँ तारहरू हजुरहरूले सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ। हजुरलाई आजको यो तार सम्बन्धीको भिडियो हजुरलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। मैले यस्तै इलेक्ट्रिकल तथा इन्टरनेट सम्बन्धी, कम्प्युटर सम्बन्धी मैले जानेका कुराहरू हजुरलाई देखाउनेछु। हजुरहरूले मन पर्यो भने चाहिँ मेरा भिडियोलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँ समाप्त गर्छु।